त्यसो हो भने शेरबहादुर देउपा के अरे चाहिँ प्रचण्ड र चाहिँ यो ओलीको चाहिँ सम्पत्ति पनि छानबिन गर्नुपर्छ। जनताले विश्वास गरेको त्यो त भागेर जाने त थिएन नि, थुनेरै त्यसलाई चाहिँ कारवाही गर्न पर्ने स्थिति होइन।
थिएनन्।
आफ्ना मान्छेलाई बचाउने अनि अर्कोलाई चाहिँ लिएर आएर फसाउने त्यसो चाहिँ कहिल्यै भन्नु हुँदैन।
रवि लामिछानेको केस पनि, रवि लामिछानेको केसलाई पनि त्यसरी नै बुझ्ने हामीले।
तर रवि लामिछानेको चाहिँ जहाँसम्म केस हो, पार्टी आयो त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ हरेक पार्टीले।
हो हो,
तर त्यहाँका व्यक्ति अथवा चाहिँ त्यसका क्रियाकलाप के हुन् भन्ने फेरि अर्को पक्ष हो।
अर्को पक्ष हो।
त्यो पक्षमा चाहिँ नि रवि लामिछाने स्वयंमा उनी कस्तो कहाँ के हो, हिजोको क्यारेक्टरको बारेमा चाहिँ नि म धेरै टिका टिप्पणी गर्न चाहन्न, किनभने उहाँका धेरै टिका टिप्पणीहरू चाहिँ मानिसहरूले गर्ने गरेका छन्।
गर्यो त्यो, अब राजनीतिज्ञले गरे पनि जनताले अनुमोदन गरिदिए।
तर अहिले वर्तमान अवस्थामा के छ भनेदेखि चाहिँ नि रविलाई वर्तमान चाहिँ के सरकारले अहिलेको दुई दलीय चाहिँ प्रमुख दुई ठुला हरूको चाहिँ सरकारले के गर्यो भने खेद्ने काम गरिरहेछ। ऊ एउटा त्यो स्थितिमा पुगेको, जनताले विश्वास गरेको, त्यो त भागेर जाने त थिएन नि, थुनेरै त्यसलाई चाहिँ कारवाही गर्न पर्ने स्थिति होइन।
थिएनन्।
अहिले उसलाई विभिन्न मनी लाउन्ड्रिङ लगायतका चाहिँ सम्पूर्ण केसहरू लगाउन चाहिँ खोजिरहेछन्।
72-73 दिनसम्म थुनेर राखेको रहेछ। भनेपछि राजनीतिले सिद्धान्त खोजिरहेछन्।
त्यसो हो भने शेरबहादुर देउपा के अरे चाहिँ प्रचण्ड र चाहिँ यो ओलीको चाहिँ सम्पत्ति पनि छानबिन गर्नुपर्छ। यिनको बारेमा आम रूपमा टिका टिप्पणी जनताले गरिराखेका छन्। जनतालाई चित्त बुझाउने हो भने यिनको पनि चाहिँ के अरे चाहिँ बारेमा चाहिँ यो अब शेरबहादुर देउपाको त मैले एउटा सुनेको थिएँ, खरबभन्दा बढीको सम्पत्तिको एउटा युट्युबमा एउटा चाहिँ आइराखेको थियो।
सम्पत्ति शुद्धिकरण लगाएर
त्यो कति साँचो छ कति गलत छ त्यो को जवाफदेही उनी नै छन्। तर के भने यसरी टिका टिप्पणी त भयो नि बाहिर उठाउँछ नि आएका नेताहरू।
होइन, जनताले प्रश्न त उठाउँछ नि सर, चप्पल पड्काउँदै काठमाडौँ आएका यी नेताहरूका यत्र बङ्गला कहाँबाट आए
त्यही त हिजो राणा शासनको टाइममा पनि अथवा पञ्चायत कालमा पनि दौडा बनाएर यसो छानबिन हुने चाहिँ प्रचलन थियो।
थियो।
अलिअलि चाहिँ त्यसले डराउँथे र चाहिँ टेबल माथिबाटै चाहिँ त्यो अन्डु एडभान्टेज लिने काम गर्दै हिँड्थे, टेबल मुनिबाट लिन्थे। अहिले त भटाभट माथिबाटै लिने स्थिति सिर्जना भयो।
हाँका हाँकी लियो त, हाँका हाँकी जग्गा लिए,
आएका लिए। अब भएका सारा सार्वजनिक सम्पत्ति जति चाहिँ दर्ता गरेर लिने भए।
लिने भयो।
अब एउटा खरिद गर्न पर्यो, ठुला ठुला चाहिँ उसमा चाहिँ खरिद उसमा चाहिँ यिनको पहुँच पहिला यिनका पैसा नबुझाएसम्म चाहिँ त्यो चाहिँ टेन्डरै स्वीकृति हुँदैन।
टेन्डर स्वीकृत नहुने, ठेक्कापट्टा नहुने,
ऊ अब त्यो जहाज चाहिँ त्यो वाइट बडी चाहिँ जहाजको सन्दर्भमा अमेरिकाले कारवाही नै गरिसक्यो, यहाँ कहीँ पनि केही पनि छैन।
वाइट बडी हेर्नुहोस् कारवाही गर्यो, केही पनि छैन।
त्यसकारण यसले जनतालाई यो किन जनता चाहिँ मा वितृष्णा पैदा भएको छ, किन जनता फ्रस्ट्रेट छन्, किन जनता चाहिँ मुलुकप्रति चाहिँ के भन्दाखेरि आस्थावान छैनन् भने यिनीहरूकै कारणले हो। त्यसैले यी सब चाहिँ करेक्सन नगर्ने हो भने फेरि पनि मुलुक अधोगतिमा जान्छ।
भनेपछि अब रवि लामिछानेमाथि जसरी सहकारीको मेन कसुरमा समातियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगाएर उहाँलाई राजनीतिक रूपमै चाहिँ विदाई गर्ने खालले जुन यो षड्यन्त्र गर्यो भनेर जनताले आवाज उठाइरहेका छन्, कतिपय राजनीतिमै रहेका कङ्ग्रेसकै नेताहरूले पनि भनिरहेका छन्। भनेपछि यो अब चाहिँ जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, अब हजुरले भने जस्तै चाहिँ यी प्रत्येक नेताहरूमाथि चाहिँ त्यो मुद्दा लगाएर छानबिन गर्नुपर्छ।
हो, मैले चाहिँ के भन्दाखेरि चाहिँ पानी नपरी चिसो हुँदैन। अवश्य पनि यिनीहरूको बारेमा पनि टिका टिप्पणी भइसकेपछि केही चिज हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ के भन्दा जसरी रवि छामेलाई चाहिँ गरिराखेका छन् त्यो त्यही आफूलाई पनि गर्ने कुनै एउटा शक्ति आयो भनेदेखि चाहिँ भोलि यिनले चाहिँ के हालत होला त्यो सोच्नु पर्यो। र अर्को कुरो चाहिँ के भन्दाखेरि चाहिँ यो पहिला त आफू सत्तामा पुगेपछि आफ्नै मान्छेलाई कारवाही गरेर देखाउन सक्नु पर्यो नि, आफ्ना मान्छेलाई बचाउने अनि अर्कोलाई चाहिँ लिएर आएर फसाउने खालको चाहिँ के भन्दाखेरि चाहिँ
देखाउनु पर्यो हो। भने अहिले पनि जनताले उठाए त प्रश्न, कङ्ग्रेसको उपसभापति खै त धनराज गुरुङलाई सामान्य सोधपुछ गरेर छोडिदिइहाल्यो, ऋषिकेश पोखरेलको श्रीमतीलाई त्यस्तो कुरा उठिरहेको छ। अहिले पनि सूर्यदर्शन सहकारी जसमा रवि लामिछानेलाई मुछेर थुनिएको छ, मुद्दा लगाइएको छ, त्यसमा एकजना एमालेकै नेता पहरी समथिङ हुनुहुन्छ, उहाँलाई मुद्दा नलगाएर उहाँलाई जस एउटा साक्षीको रूपमा राखेर मुद्दा दर्ता गरियो। हेर्नुहोस्।
होइन, यो के देखियो भने नि यो बहुदलप्रतिको मान्छेको चाहिँ संसारमा बहुदलीय व्यवस्था चाहिँ अधिकांशले चाहिँ मन पराएको राम्रो सिस्टम हो यो।
हो हो,
तर यसलाई दुरुपयोग गरे नेपालमा। हाम्रो मान्छे खोज्ने, राम्रो मान्छे नखोज्ने।
नखुन्ने
हरेक ठाउँमा कहीँ नियुक्ति गर्न पर्यो, कहीँ केही गर्न पर्यो, कहीँ कारवाही गर्न पर्यो, केही गर्न पर्यो भने अनि त्यहाँबाट चाहिँ त्यो हाम्रो मान्छेलाई जोगाउने, अर्का मान्छे खोजेर कारवाही गर्ने।
कारवाही गर्नु अहिलेको सरकारले त्यही गरिरहेछ।
यो खालको प्रतिशोधात्मक भावना जुन चाहिँ देखा परिरहेका छ, यसले यो सिस्टमलाई नै आघात पुर्याउन सक्छ। यो यस्तो राम्रो सिस्टमलाई चाहिँ आघात पुर्याउन सक्छ।
यो अहिलेको सरकार त्यसमै उद्धत हो, त्यसमै लागिरहेको हो अहिले, आफ्ना जोगाउने, आफ्ना विरोधीलाई सिद्ध्याउने
त्यो चाहिँ अहिले चाहिँ आम जनताको चाहिँ गुनासो के देखिराखेको छ भने आफ्ना मान्छेहरू चाहिँ यही सहकारीका सन्दर्भमा पनि सबभन्दा बढी काङ्ग्रेस र एमालेका माओवादीका मान्छेहरू चाहिँ घोटाला गर्ने छन् भनेर चाहिँ विभिन्न मिडियामा ती नामैसहित चाहिँ रकमसहित आइराखेका छ।
छन्। होइन, संसदीय छानबिन समितिले जुन 40वटा सहकारीमा छानबिन गर्यो त्यसमा भएका देखिएका व्यक्तिहरू त कङ्ग्रेस र एमाले निकटकै बढी देखिए। हेर्नुहोस्,
देखिए। अति कुनैलाई कारवाही नगर्ने, रवि लामिछानेलाई मात्रै चाहिँ खेद्ने हो। ऊ चाहिँ के भन्दाखेरि चाहिँ उसले गलत गर्यो होला, तर तिनलाई पनि त गर्नु पर्थ्यो नि।
तिनलाई पनि त गर्नु पर्यो।
त्यसकारण चाहिँ जनताले त समन्याय खोज्छ, त्यो न्यायमा चाहिँ फेरखन्चा भयो भनेदेखि जनताले चाहिँ त्यो हेरिराखेका हुन्छ।
हो, कानुन सबैलाई बराबर हुनु पर्यो भन्ने हो।
कानुन त सबैलाई बराबर हुनु पर्यो, एक्सन पनि सबैको लागि बराबर गर्नु पर्यो।
तर अब नि सर, अब जस्तो छानबिन समितिले जसरी प्रतिवेदन तयार गर्यो त्यसमा पनि प्रत्यक्ष रवि लामिछानेको संलग्नता देखिएन भनेर प्रश्न भनेको छ। त्यसबाट क्लिन चिटै भनौँ। प्रचलित कानुन अनुसार चाहिँ सहकारीको रकम अपचलन गरेका कारण कारवाही गर्नु भनेर सरकारलाई सिफारिस गर्यो। अब प्रहरीले अनुसन्धान गर्दाखेरि पनि प्रतिवेदनमा के भन्यो भने प्रत्यक्ष चाहिँ उहाँ ऋणी फर्म भरेर तपाईँ कुनै सहकारीको सदस्य भएर कुनै सहकारीमा गएर ऋण ल्याएर त्यसरी पैसा लगेको देखिएन, तर गोर्खा मिडियामा विभिन्न सहकारीको पैसा लगेर त्यो अपचलनमा उहाँको संलग्नता छ, तर त्यो गिरोह रूपमा गरियो, एउटा समूह गठन गरेर गरियो, त्यसकारण उहाँ सङ्गठित अपराधमा पनि दोषी हो र त्यो पैसाबाट चाहिँ उहाँले सम्पत्ति पनि आर्जन गर्यो, करोडौँ उहाँको ब्याङ्क मार्फत कारोबार गरेको देखिन्छ भनेर सम्पत्ति शुद्धिकरण पनि लगायो। यो मुद्दाले चाहिँ भोलि रवि लामिछानेलाई कस्तो खालको आइपर्ला, हामी के अनुमान गर्न सक्छौँ सर?
यो अब सङ्गठित अपराधको लागि चाहिँ गिरोह चाहियो, गिरोहमा को को संलग्न थिए भन्ने कुरो पनि चाहिएला।
हो
अनि गएर चाहिँ के भनेदेखि चाहिँ उसले अपचलन गरेका विषयहरू पनि कहाँ कहाँ कति कसरी अपचलन गर्यो भन्ने विषय पनि त्यो पनि चाहिएला। अब यो अनुसन्धानको अवस्थामा छ र अदालतमा केस गइराखेको छ, त्यो एउटा पक्ष भयो।
हो हो
तर के भनेदेखि चाहिँ नि उसलाई जति उसको अपराध छ त्योभन्दा बढी अपराध गर्नेहरू उम्किए भन्ने जुन जनगुनासो हो त्यो त सरकारले एड्रेस गर्नु पर्यो नि।
हो हो
त्यो नगर्ने अनि उसलाई मात्रै
तिनीहरूलाई कारवाही नगर्दासम्म त रवि लामिछानेमा त्यो कारवाहीलाई त जनताले पत्याउनेवाला छैनन्,
पत्याउनेवाला छैन, किनभने प्रतिशोध लिइयो भनिन्छ भनिरहेछन्।
लियो भनिरहेछन्,
त्यसकारण त्यो प्रतिशोध होइन भन्नको निमित्त उसले त्यसका पारदर्शी हिसाबले चाहिँ के के कारणले चाहिँ उसले चाहिँ अपचलन गरेको थियो, कुन कुन ठाउँमा अपचलन गरेका थियो, अनि त्यसपछिबाट चाहिँ यो सङ्गठित अपराधमा को को चाहिँ संलग्न थिए र कसरी सङ्गठित अपराध हुन गयो, यी पुष्टि हुने चाहिँ सरकारले चाहिँ देखाउन, मुद्दा दायर गर्ने मान्छेले त्यो देखाउनु पऱ्यो नि।
हुन गयो,
जनतालाई चाहिँ ले जिज्ञासा राखेपछि त्यो जिज्ञासा त मेटाउनु पऱ्यो र त्यही सरहका चाहिँ अरू आफ्ना काम मान्छेहरूलाई नि कारवाही गर्न पर्यो।
मेटाउनु पर्यो।
जबसम्म गर्दैनन् त्यसले तबसम्म चाहिँ के भने जनताहरूले सरकारप्रतिको चाहिँ धारणा चाहिँ सकारात्मक हुँदैन र रवि लामिछाने प्रति नै सकारात्मक बन्न सक्ने सम्भावना पनि मैले देखेको छु।
अब अहिले पनि हामीले अब जनमत यसो बुझ्ने हो भने अब हामीले पनि विभिन्न व्यक्तिहरूका धारणाहरू लिइरहेका हुन्छौँ विभिन्न सेक्टरका। जस्तो आज हजुरसँग एउटा लामो राजनीतिक इतिहास बोकेको व्यक्तित्वसँग हामीले यो विषयमा धारणा लिइरहेका छौँ। अन्य सेक्टरका मान्छेहरूले पनि भन्दाखेरि चाहिँ उहाँहरूको पनि आवाज यही छ, धारणा यही छ, विचार यही छ कि आफ्ना मान्छेमाथि उठेका प्रश्नहरूमा सरकार मौन बस्ने, केही पनि नगर्ने, गरिहाले पनि यसो अलिअलि सोध्या खोज्या जस्तो गरिदिइहाल्ने, तर आफ्ना विरोधी, आफ्ना विरोध गर्ने, आफ्ना कमजोरीहरू केलाउने, नयाँ शक्ति भएर आउने व्यक्तिहरूलाई चाहिँ न्याक्ने। अब अहिलेको सरकारले त तपाईँको बालनको कुरा गर्नुहोस्, रवि लामिछानेको कुरा गर्नुहोस्, उहाँहरूलाई चाहिँ एउटा भित्तामै पुर्याउने खालले सरकार अघि बढ्यो भनेर जनताले भनिरहेको अवस्थामा यो चाहिँ भोलि हामीलाई यसरी हामी अघि बढ्दाखेरि भोलि हामीलाई चाहिँ यसको असर पर्न सक्छ भनेर यिनीहरूले बुझेरै गरिरहेका हुन् कि या के हो यो?
होइन, यो चाहिँ के छ भने अघि हामीले चर्चा गऱ्यौँ, अब माथिल्लो तहका नेताहरूले नै बोले अब यो संविधानमा दुई दलभन्दा बढी चाहिँ उठ्न नसक्ने खालको
आवश्यक छैन भन्ने
हिसाबमा चाहिँ अब संशोधन गर्नुपर्छ भन्ने हिसाबमा उनीहरू देखा परे।
पर्छ भनेर भन्दैछन्।
अब यो यसले के देखिन्छ भने सरकारमा रहनेहरू प्रतिशोधात्मक भावनाबाट चाहिँ ग्रसित छन् भन्ने चाहिँ देखिन्छ।
ए
यो प्रतिशोधात्मक भावनाबाट ग्रसितहरूले सरकार चलायो भने मुलुकले कहिले अगाडि बढ्न सक्दैन। जनताहरू चाहिँ के हुन्छ नि त्यो प्रतिशोधको चाहिँ भुमरीमा चाहिँ परेर भोलि ती जनताहरू चाहिँ आक्रोशित हुन्छन् र त्यसले एउटा अनिष्ट निम्त्याउन सक्ने सम्भावना पनि हुन्छ, ठुलो विद्रोह पनि जन्मन सक्छ।
ठुलो विद्रोह जन्मिन सक्छ, ठुलो विद्रोह जन्मिन सक्छ।
त्यसकारण सरकारमा रहनेहरूले चाहिँ यस खालको चाहिँ आफ्नो चाहिँ धारणालाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो त एक खालको अधिनायकवाद जस्तो। अब यिनीहरूले सुरुमै सरकार गठन गर्दाखेरि नै भने सरकार स्थिरताका लागि, यो देशको विकासका लागि अब यो धेरै छोटामोटा पार्टीले बार्गेनिङ गर्ने, इधर उधर गर्ने, एकदम चाहिँ आफ्नो भाग खोज्ने, यसले गर्दाखेरि हाम्रो राजनीति अगाडि बढ्न सकेन, विकास अगाडि बढ्न सकेन, योजना अगाडि बढ्न सकेन, सरकार स्थिर हुन सकेन। त्यसकारण अब टु पार्टी सिस्टममा जाने भनेर शीर्षस्थ नेताहरूले नै यिनीहरूले भने। भनेपछि जसरी अहिले रवि लामिछानेको विषयलाई हामी हेरौँ, जसरी कारबाहीको प्रक्रिया अगाडि गयो, भोलि दोषी निर्दोषी भोलि अदालतले छुट्याउला, तर अहिले जति पनि कुराहरू बाहिर आए यो त त्यही टु पार्टी सिस्टममै जाने भन्ने देखिन्छ होइन?
अहिले जति दुईटा ठुला दल मिलेर सरकार गठन गरे उनीहरूको मनसाय त दुईटा पार्टी मात्रै चाहिँ को हेजमनी रहने हिसाबले जानुपर्छ भन्ने नै हो, त्यही रूपमा यिनीहरू आएका छन्।
हजुर।
तर त्यो चाहिँ के भन्दाखेरि संविधानमै त्यसो भए दुईटा पार्टीभन्दा अरू चाहिँ भनेर चाहिँ नामै किटिदिएर राखिदिए भयो। होइन भनेदेखि त डेमोक्रेटिक एक्सर्साइज गर्ने हो भनेदेखि त सबैलाई सम्मान गर्न पर्यो, अरू पनि आउने चान्सेस हुनसक्छ। अनि भोलि गएर चाहिँ के भन्दाखेरि तीभन्दा राम्रो काम गर्ने मान्छे आयो भने जनताले त उनीहरूलाई चाहिँ हेर्छन्, उनीहरूलाई हेर्छन् र चाहिँ
उनीहरूलाई हेर्छन्, जसले जनताका एजेन्डा बोल्छ, जसले देश विकासका कुरा गर्छ होइन।
गर्छ। जसले जे तिनले भोलि गएर चाहिँ अलिकति काम गर्न थाले, राम्रो जनताको पक्षमा काम गर्न थाले भनेदेखि त तिनै मान्छे पार्टी चाहिँ एक नम्बरमा आउन सक्छन्, भोलि यी त हराउँछन्। त्यसकारण यो कुरो चाहिँ यो अपर्च्युनिटीलाई चाहिँ त्यागेर तानाशाही बाटोमा जाने भनेको मुलुकको लागि चाहिँ अनिष्ट निम्त्याउनु हो। यो चाहिँ बेलैमा सुधार्नुपर्छ र संविधानमा पनि त्यस खालको चाहिँ हेजमनी हुने खालका प्रावधानहरू राख्नु हुँदैन।
भनेपछि यो निष्कर्षमा हामी यो भन्न सक्छौँ कि यदि यो सरकार यसरी नै अधिनायकवादतर्फ अघि बढ्दै गयो, आफ्नालाई जोगाउँदै गयो, आफ्ना प्रतिस्पर्धी नयाँ भनिएका दल, नयाँ भनिएका जो राजनीतिमा आउन खोजिरहेकाहरूलाई चाहिँ यसरी नै न्याक्दै जाने हो भने भोलि जनताबाट ठुलो विद्रोह हुन सक्छ होइन?
ती पार्टी त रहँदैनन्, उनीहरूको मनसा चाहिँ नरहे बाँस नबजे मुरली भने जस्तो हुन्छ, विद्रोह चाहिँ आउँछ। किनभने नेपाली जनताहरू विद्रोह गर्न त सिपालु छन्, फेरि पटक पटक चाहिँ विद्रोह गरिराखेका छन्।
सिपालु छन्, कस्ता कस्ता तानाशाहहरूलाई, शासकहरूलाई त उल्टाइदिएका छन्।
अब यिनीहरूले पनि पटक पटक विद्रोह गरे तर निर्माण गर्न जानेनन्। मुलुकको कसरी व्यवस्थापन गर्ने, कसरी मुलुकको चाहिँ विकास गर्ने, कसरी जनतालाई सुख समृद्धि दिने भन्नेतर्फ त यिनीहरूको त केही पर्फर्मेन्स देखिएन नि अहिलेसम्म।
देखिए,
त्यसकारण चाहिँ त्यो स्थिति सृजना हुन सक्छ, त्यो बेलैमा चाहिँ सचेत हुन आवश्यक छ।
हस्, धन्यवाद सर, यो महत्त्वपूर्ण समय विचार राख्ने।